बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए।
यो नियमै हो, एकजना फालिनुपर्ने, हप्तैपछि एकजना फालिनुपर्ने, यो नियमको आधारले गर्दाखेरि अहिले यो टप 3मा आइपुग्नु भएको छ तीनजना भाइ बहिनीहरू।
एन्ड फाइनल्ली 5 महिना पछाडि घर आएँ। एकदमै धेरै खुसी छु र विशेष त म जब घर विराटनगर एयरपोर्टदेखि घरसम्म आइपुगेँ त्यो बिच बाटोमा मैले यस्तो राम्रो स्वागत र यति राम्रो माया पाएँ कि म एकदमै धेरै खुसी छु।
आधी बेरी सँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै धरान फर्किआए। नयाँ सपना
निशालाई थोरै मात्रै लगाइदिनु है, थोरै मात्रै एकदमै।
उकाली ओह्राली गर्दै सयपत्री सुनखरी लालुपाते जाई
लक्ष्मण, त्यहाँबाट त्यो गेटबाट होइन, अनि त्यहाँबाट गेटबाट आउने।
फुलेका पाखाभरि झर्दै वरिपरि खुसी फेरि यो मन बहलाउन हृदय खोली गाउन आफ्नै धरान फर्किआए, नयाँ नयाँ सपना ल्याए। आधी बेरी सँग लड्दै खोला नदी सागर
सबैले अब एक एक गर्दै
आफ्नै धरान फर्किआए,
फोटो चाहिँ है नि, तपाईँले खिच्यो मैले फोटो खिच्नु पर्ने।
सपना
फोटो
उकाली ओह्राली गर्दै सयपत्री सुनखरी लालुपाते जाई जो फुलेका पाखाभरि झर्दै वरिपरि खुसी फेरि यो मन बहलाउन हृदय खोली गाउन आफ्नै धरान नयाँ नयाँ सपना ल्याए, आफ्नै धरान
लगाएको मान्छे
आफ्नै धरान फर्किआए, उकाली ओह्राली गर्दै सयपत्री सुनखरी लालुपाते जाई फुलेका पाखाभरि झर्दै वरिपरि खुसी फेरि यो मन बहलाउन हृदय खोली गाउन आफ्नै धरान फर्के नयाँ नयाँ सपना खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ,
जितेर आउनु ल भाइले।
आफ्नै धरान फर्किआएँ।
एकछिन उता नढलाउँ है, उता
फोटो सोटो एकछिन नगर्नु न।
माथि हो त, माथि माथि हो जाउँ।
फुलेका पाखाभरि झर्दै वरिपरि खुसी, हेरी यो मन बहलाउने, हृदय खोली गाउन
फाइनली धेरै पछाडि घर आउँदैछु, एकदम खुसी लागिरहेछ आफ्नो कोठा, आफ्नो यो घर। Thank you. This is my room.
आफ्नै Dharan फर्किआए, नयाँ नयाँ सपना ल्याए, आफ्नै धरान फर्किआए।
म नहुँदा पनि रुम शून्य शून्य छ।
Thank you so much. मसँग खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ,
म जहिले बसेर यहाँ गीत सुन्ने ठाउँ यही हो, यहीँ बसेर यसरी म गीत सुन्थेँ पहिला। म एकदम मिस गरिरहेको थिएँ यो ठाउँ, यो रुम।
फर्किआए, आफ्नै धरान फर्किआए,
फाइनल्ली सबैजनाको अगाडि आइपुगेँ, धेरै खुसी लागिरहेको छ।
नयाँ नयाँ सपना ल्याए, उकाली
एन्ड this is my मेरो सबभन्दा प्यारो सानो भाइ र
नेपाल आइडल
नेपाल आइडल निशान भट्टराई भनिदेऊ त।
आफ्नै धरान फर्किआए, नयाँ नयाँ सपना
भन्छु।
निशान बच्चामा चाहिँ उसले एकदमै बोली फुटेदेखि नै ऊ चाहिँ गाना नै गाउँथ्यो। अलि अब चञ्चले स्वभावको थियो, यताउता खेल्न मन पराउँथ्यो, एकदम कुद्थ्यो। अनि घरमा आएको बेला चाहिँ गीतै गुनगुनाउँथ्यो। उसले जति पनि रेडियोमा, अब त्यतिखेर त टिभीहरू थिएन, यस्तो अरू मोबाइलहरू केही पनि थिएन होइन, टिभीमा रेडियोमै सुनेको गानाहरू उसले जस्ताको तस्तै गाइदिन्थ्यो। 2-3 वर्षको उमेरदेखि नै उसले बोली फुटेदेखि नै गीतै गाएको हो उसले, त्यसरी नै गर्थ्यो। अनि गाउँदै गाउँदै गएपछि ऊ अलिक बाटोमा वरपर हिँड्न थालेपछि पनि गाउँघरमा वरपर बजारमा जसले पनि यो बाबुले गीत गाउँछ भन्ने थाहा पाएपछि एकदम पुरा उसलाई चाहिँ बिचमा राखेर चक्लेट, मिठाई, बिस्कुट जे पैसा दिएर एकदम, अनि बाबु तिमी गीत गाइदेऊ न, कति राम्रो गीत गाउँछौ तिमी गाइदेऊ न भनेर उसलाई कर लाउनुहुन्थ्यो। अनि ऊ खुसी भएर गाइदिन्थ्यो। अब उसलाई बच्चामा चक्लेटहरू मन पर्थ्यो, अब पैसा 1-2 रुपियाँ दिनुहुन्थ्यो त्यतिखेर, अनि एकदम खुसी भएर गाइदिन्थ्यो कि उसले चाहिँ एकदम। अनि पुरा बाटोमा चाहिँ घेरा लागेर उसलाई चाहिँ मान्छेहरू पुरै घेरेर अनि बिचमा उसलाई सानो फुच्चालाई राखेर गीत सुन्नुहुन्थ्यो। अनि त्यसै गर्दै गर्दै ऊ चाहिँ गीतैतिर एकदम लागेको थियो बच्चैदेखि। स्कुलमा पनि ऊ एकदम साथीहरूसँग मिलनसार थियो, अनि खेल्न कुद्न चाहिँ एकदमै मन पराउने, अनि बाहिर फेर एकदम गर्ने खेल्ने साथीहरूसँग, साथीहरू एकदम उसको साथीहरू चाहिँ बच्चैदेखि थियो कि स्कुलमा पनि। अनि अब त्यही हो, गीत गाउने भएर नै होला उसलाई सबैले मन पराउनुहुन्थ्यो स्कुलमा पनि। एकदम उसको चाहिँ स्वभाव राम्रो थियो, साथी बनाउन चाहिँ एकदमै साथी छिट्टै बनाउने थियो। अनि गीतै गाउँथ्यो उसले स्कुलमा पनि, अनि गीत सरहरूले पनि उसलाई अब गीत गाउनै लाउनुहुन्थ्यो। अन्त उसको स्वर सुन्न सबैले रुचाउनुहुन्थ्यो, अनि गीतै गाउन लाउनुहुन्थ्यो सरहरूले, साथीहरूले, सबैले।
नयाँ नयाँ सपना ल्याए, उकाली
हजुर, यो ठाउँमा चाहिँ अब उसको बच्चादेखिको उसको बानी, उसको प्रतिभा देख्दा चाहिँ हामीलाई पनि पुग्छै जस्तो लागेरै उसलाई हामीले बच्चादेखि उसलाई एकदम सपोर्ट गरेका थियौँ कि हामीले उसलाई चाहिँ उसको प्रतिभा चाहिँ पछि गएर ठुलो भएर उसले केही गरोस्, सङ्गीतमै केही गरोस् भन्ने हिसाबले हामीले पनि उसको लागि अब हार्मोनियम, तबलाहरू किनेर ल्याइदिएको थियौँ, घरैमा सानैमा ल्याइदिएको। उसले चाहिँ अनि त्यसैमा अनि रियाज गर्थ्यो बिहान बिहानै। आशा थियो उसले पछि गएर भविष्यमा केही गर्छ भन्ने आशा थियो हामीलाई।
हजुर, गाउँघरमा एकदमै सबैले प्रशंसा गर्नुहुन्छ, खुसी हुनुहुन्छ, यस्तो राम्रो छोरा जन्माउनु भयो तपाईँले, यस्तो गर्नुभयो, यस्तो भविष्यमा यति राम्रो काम गर्यो उसले, गायक भयो, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, निशान त कत्रो ठुलो मान्छे भयो भन्नुहुन्छ, सबैले प्रशंसा गर्नुहुन्छ उसको चाहिँ, सब खुसी हुनुहुन्छ गाउँघरमा। सबै बुवा आमाले अब कसैले डक्टर बन्ने, कसैले इन्जिनियर बन्ने, कसैले के भन्ने बन्ने बाबु भनिदिनुहुन्छ, के के भन्नुहुन्छ। तर हामीले चाहिँ उसलाई कहिले यस्तो बन, त पढेर ठुलो मान्छे यस्तो हो भन्नतिर लागेनौँ कि उसको चाहिँ चाहनातिरै हामी लाग्यौँ र उसलाई चाहिँ अब सङ्गीततिरै हामीले उसको प्रतिभालाई चाहिँ सङ्गीततिरै फलाउने फुलाउने कोसिस गऱ्यौँ। अनि उसको लागि अब त्यही हो, हामीले म्युजिककै सबै साधनहरू उसको लागि हामीले तयार पारिदियौँ अनि साथ दियौँ। हामीले चाहिँ सङ्गीतै त क्षेत्रमै ऊ अघि बढोस् भनेर उसको लागि एकदमै साथ दियौँ। एकदमै उसलाई जता जाँदा पनि जे गर्छु भन्दा पनि हामीले सङ्गीतप्रति चाहिँ कहिल्यै रोकेनौँ, उसलाई सँगसँगै लिएर हिँड्यौँ हामी। हजुर, यसरी अरू अरू प्रोग्राममा पनि गयो, उसले भोइस अफ टिममा गयो पहिलोचोटि, त्यहाँबाट फेरि अर्को सिङ्गिङ आइकन भन्ने एउटा सो आयो, त्यसमा पनि गयो। तर उसले त्यतिखेर पनि उसको राम्रो थियो, सबैको सपोर्ट पाएको थियो, एकदम उसले राम्रै गरेको थियो। हामीले पनि उसलाई फुल्ली सपोर्ट गरेका थियौँ, साथ दिएका थियौँ, सँगै लिएर गएर काठमाडौँमा अब बसेर म पहिलोचोटि म गएको थिएँ, दोस्रोचोटि बाबा नै लिएर उसलाई कोठामा कोठा भाडा लिएर राखेर एकदम हामीले साथ दिएको थियो। तर अनि अब धेरै हामीले दुःख गऱ्यौँ उसको लागि, एउटा बच्चाकोले दुःख गरेको अब थियो त्यतिखेर पनि, तर सफल भएन। हामीलाई एकदमै यस्तै रहेछ अब भन्ने खालको दुःख त लाग्यो अब भएको थियो, तर पनि हामीले हरेस खाएनौँ, उसले पनि हरेस खाएन। एकदम म सङ्गीतप्रति नै केही गरेर देखाउँछु पछिसम्म भनेर उसले चाहिँ एकदम त्यसकै लागि लागि पर्यो। हामी पनि अनि साथ दिइराख्यौँ, उसलाई साथ दिइराख्यौँ। अहिले यो ठाउँमा पुग्न सफल भएको छ, एकदम खुसी लागेको छ। होइन, हामी चाहिँ यही भन्छौँ कि जुन बच्चाको जे चाहना छ, जे उसले बच्चादेखि मन पराउँछ, जे गर्छु भन्छ, उसलाई चाहिँ हामीले त्यही अनुसारको वातावरण मिलाइदिने, त्यही अनुसारको हामीले चाहिँ साथ र सहयोग दिनुपर्छ, उनीहरूको हौसला बढाइदिनुपर्छ र उनीहरूले बच्चाहरूले नानीहरूले भोलि गएर त्यसैमा केही प्रगति गर्छन् भन्ने मा राखेर हामीले त्यही अनुसारको गरिदिनुपर्छ सबै गार्जनहरूले, बुवा आमाहरूले हामीले। हजुर, एकदमै उहाँहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूकै साथ र सहयोग मायाले ऊ यहाँसम्म पुग्न सफल भएको छ। उहाँहरूको साथ थिएन, उहाँहरूले भोट गरिदिनु भएको थिएन भने ऊ अहिले यो ठाउँमा पुग्ने थिएन होला। उहाँहरूप्रति एकदम हामी आभारी छौँ। एकदम यसै गरी अझै उसको लागि चाहिँ फाइनल राउन्डमा पनि यस्तै गरेर अति नै सहयोग गरेर अति माया गरेर भोट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
ऊ बच्चैदेखि जो 3 वर्षको थियो त्यतिखेरदेखि उसको प्रतिभा थाहा भयो हामीहरूलाई। ऊ अलिकति फरक किसिमको बच्चा भन्ने हामीले त्यतिखेर पनि बुझ्यौँ। त्यतिखेरैदेखि हामीले चाहिँ उसका लागि अब यो नानी अलिकति फरक खालको छ, यसलाई हामीले केही यसको वास्तविक के हो बुझौँ भनेर हामीले धेरै कोसिस गऱ्यौँ। त्यतिखेर उसले रेडियो नेपालबाट गाएको जस्तो गाना उसले सुन्दाखेरि जस्ताको तस्तै एकछिन पछाडि हामी रेडियोबाट सुनेको ऊ पनि सुनिरहन्थ्यो, उसले चुपचाप गरेर सुन्थ्यो। अनि जब रेडियोबाट गाइसकेपछि अनि ऊ सुरु गर्थ्यो। ऊ सुरु गर्दा हामीलाई अगाडि सुनिरहेको गीत पछाडि ऊ जस्ताको तस्तै गाउँदाखेरि हामीलाई चाहिँ अचम्म लाग्थ्यो कि यो यति सानो बच्चा यसरी रेडियो नेपालको गाना एक सरो सुन्ने बित्तिकै उसको दिमागमा स्याट्टै पस्ने अनि त्यहाँदेखि जस्ताको तस्तै प्रस्तुत गर्दा हामीलाई अचम्म लाग्यो, एकदमै अचम्म लाग्यो। त्यहाँदेखि हामीले उसको प्रतिभा खोज्न लाग्यौँ। अब सिक्दै जाँदा निशानको चाहिँ एकदम सुन्ने बित्तिकै सरले भनेका कुराहरू तपाईँको जस्ताको तस्तै प्रस्तुत गरिदिने, अनि उसले ती रागहरू पनि सिकाउँदाखेरि ऊ चाहिँ छिटै बुझ्ने, यस्तो खालको भएर चाहिँ उसको त्यही पाटाबाट हामी अगाडि बढ्यौँ। अनि म्युजिक सरले भन्नुभयो यसलाई घरमा पनि रियाज गराउन पाएदेखि चाहिँ अति बेस्ट हुन्थ्यो भन्नुभयो। अब घरमा रियाज गर्नको लागि त्यतिखेर यतापट्टि हाम्रो ती वाद्यवादनहरू त्यति भेटिँदैन थिए। अनि सिलगढी गएर मैले हार्मोनियम दुखी तबेला ल्याइदिएँ। अनि त्यो ल्याएपछि उसले घरमा एकदम खुसी साथ रियाज गर्यो। त्यो हुँदाहुँदै दाजुले पनि सिक्यो, बाजाहरू दाजु पनि राम्रो बजाउँथ्यो, भाइ गाउँथ्यो। हामीलाई पनि मन अलिकति ऊ भएका बेला उनीहरूले गाना सुनाएर हामीलाई पनि खुसी दिलाइदिन्थे। गलेका बेला पनि गलेको महसुस गराउँदैन थिए उनीहरू।
यसरी नै ऊ चाहिँ सङ्गीत प्रति चाहिँ अत्यन्तै लागि पर्ने, ऊ उसको भित्रैदेखिको उसलाई रुचिको विषय भयो त्यो चाहिँ। अनि तपाईँको यो हुँदै अब उसले यहाँबाट +2 पास गर्यो, जुन स्कुलमा उसले एसएलसी पास गरेको थियो त्यही स्कुलबाट +2 सकेर ऊ काठमाडौँ 82% ल्याएर एसएलसी पास गरेको थियो। अनि माथिल्लो विषय पढ्दाखेरि उसले चाहिँ तपाईँको मेरो दुईवटा पाटो मैले हेर्नुपर्छ, म यता पढाइमा पनि जानुपर्छ र मैले सङ्गीतलाई छोड्न सक्दिनँ, त्यस कारण म सजिलै विषय लिन्छु, मलाई सजिलो विषय कमर्स लाग्छ, म कमर्सबाट जाँदा मैले सङ्गीतलाई पनि भ्याउँछु, यता कमर्स पनि भ्याउँछु भनेर उसले कमर्सको विषय रोज्यो। एकदमै खुसी लागेको छ, जो कि उसको प्रतिभा हुँदाहुँदै लुक्ने हो कि तपाईँको उजागर गर्न पाउँदैन कि भन्ने मलाई लाग्थ्यो, तर विश्वास चाहिँ मलाई थियो कि उसमा यो क्षमता छ भन्ने थियो। तर जे होस् नेपाल आइडलले यो चाहिँ एकदमै ठुलो उसको लागि भविष्यमा गर्न नसक्ने कुराहरू जे होस् थाहा पाएर नेपाल आइडलले यस्तो गरिदिनु भएको छ, यो चाहिँ अत्यन्तै खुसी लागेको छ। यहाँ त अब आफ्नो क्षेत्रको गाउँको नानी छोराछोरी भनेर उहाँहरू धेरै नै खुसी हुनुहुन्छ नि, सबै सपोर्टर हुनुहुन्छ, निशानले जितोस्, जसरी हुन्छ निशानले जितोस् भन्ने चाहनुहुन्छ उहाँहरू। स्कुलबाट पनि सरहरूले एकदमै अब आफ्नो विद्यार्थी सङ्गीत सिकाएको विद्यार्थी उसकै लागि टिचर राखिदिएको हुनाले उहाँहरू धेरै सपोर्ट हुनुहुन्छ। अब उहाँ सुरुमा स्कुलमा टिचर राखिदिने सरहरू अहिले सरेर मतलब ट्रान्सफर भएर अथवा अर्को ठाउँमा सरुवा भएर गइसक्नुभयो, तर त्यो क्रम चाहिँ जारी नै छ, जो निशानलाई सिकाएको भनेर अहिलेसम्म जारी नै छ। र उहाँहरू चाहिँ तपाईँको एउटा निशान जस्तो हामीले उत्पादन गऱ्यौँ भने अरू पनि त्यस्ता निकाल्न सक्छौँ भनेर उहाँहरू चाहिँ आफ्नो निरन्तरता दिइ नै राख्नुभएको छ। हजुर, यो एकदम खुसी लाग्छ। विदेशबाट फोन गर्नुहुन्छ, कहीँबाट फोन गर्नुहुन्छ, जो कि मैले कहिले उहाँसँग चिनजान भएको थिएन, उहाँबाट फोन आउँछ र मैले मेरो नाम भन्दा भन्दा पनि पहिले उहाँहरू चाहिँ म नेपाल आइडलमा भिडिरहेको निशान भट्टराईको बाबा हुँ भन्ने बित्तिकै उहाँहरू प्रष्टै चिनिदिनुहुन्छ। त्यति भएपछि त्यो मेरो नामले होइन, निशानको नामले चाहिँ म अहिले चिनिराखेको छु। अब यो त गर्वको कुरा, यो चाहिँ बयान गर्नै नसकिने भइरहेछ। यो यति खुसी छ कि अब निशानको बाबा भन्ने बित्तिकै जो कोहीले तपाईँको सर्वसाधारणदेखि हाई लेभलको व्यक्तित्वहरूले पनि निशानको बाबा भनेपछि एकदम उहाँहरू चाहिँ सिधै नमस्कार बुवा भनेर यस्तो खालको उहाँहरू चाहिँ एकदम आत्मीयता अघि दर्शाउनुहुन्छ। उहाँहरू 25,000 प्रतिस्पर्धीबाट अहिले आउँदै आउँदै तपाईँको अहिले टप 3मा आउनुभएको छ। सबै बाबुहरू राम्रो हुनुहुन्थ्यो, उहाँहरू आफ्नो कला एकदम राम्ररी प्रस्तुत गर्नुभएको। मैले सुरु अडिसन राउन्डदेखि नै यो नेपाल आइडल हेरिरहेको छु र सुरुदेखिकै भाइ बहिनीहरू मेरो छोराछोरी जस्तै लाग्थ्यो मलाई, किनभने म सङ्गीत प्रेमी, म गाउन नजाने पनि सङ्गीत चाहिँ मलाई अत्यन्त मन पर्थ्यो र सबै बाबुहरूको अति मनपर्ने। अब यो प्रक्रिया चाहिँ कस्तो भनेदेखि तपाईँको अब यो प्रतिस्पर्धा हो, एकजना त आउट हुनैपर्छ। यो क्रम हुँदै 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 गयो, तर कुनै आउट हुने बाबुहरू पनि नराम्रो गाउने म भन्न सक्दिनँ, सबै आफ्नो क्षेत्रमा आफ्नो उसबाट उहाँहरू प्रतिभा बोकेकै हुनुहुन्थ्यो। तर अब यो प्रक्रिया चाहिँ तपाईँको अब एकजना यो नियमै हो, एकजना फालिनुपर्ने, हप्तैपछि एकजना फालिनुपर्ने, यो नियमको आधारले गर्दाखेरि अहिले यो टप 3मा आइपुग्नु भएको छ 3जना भाइ बहिनीहरू। अब यो त त्यसमा अब निशान पनि परेको छ, त्यसमा म धेरै नै खुसी छु। उहाँलाई त धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब मैले देखेको जानेकोदेखि बाहेक नदेखेका त कति हुनुहुन्छ कति हुनुहुन्छ, उहाँ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसरी नै अब यो तपाईँहरूको मायाको प्रतिफल अहिले हामीले यहाँ देख्न पाइरहेछौँ। यो अब एक हप्ता बाँकी छ। यो हजुरहरूले चाहेर गर्न खोजेको चाहिँ तपाईँको जे होस् निशानले जितोस्, निशान नेपालको पहिलो आइडल बनोस् भन्ने चाहनु भएरै यसरी सपोर्ट र माया गरिदिनु भएको हो। र अब यो स्टेप चाहिँ अब हजुरहरूको छेउमा आइपुगेको छ, जो चाहिँ अगाडिको भन्दा पनि धेरै सङ्घर्षशील छ। अब यसलाई चाहिँ हामीले अगाडिको भन्दा पनि हजुरहरूले माया गरेर जुन चाहना पुरा गर्न चाहिरहनु भएको छ, यसको लागि पहिलेको भन्दा पनि अलिकति बेसी माया गरेर हामीले चाहेको कुरा पुरा गर्नको लागि अथवा निशानलाई नेपालको पहिलो नेपाल आइडल बनाउनको लागि हामीले जुन प्रयत्न गरेका थियौँ, यसलाई चाहिँ अब यो एक हप्ता चाहिँ हामीले धेरै धेरै भोट गरेर माया गरेर उसलाई नेपाल आइडल बनाउन सक्छौँ। हजुरहरू सबैको माया नै सबैभन्दा ठुलो शक्ति हो भन्न चाहन्छु।
धरान फर्किआए नयाँ नयाँ सपना।
अनि खाना खान जाऊ।
बच्चामा निशान एकदमै चञ्चलै मान्छे हो। सानैदेखि ऊ घुम्न ओर्न, खेल्न ओर्न एकदम मन पराउने, साथीभाइसँग सानैदेखि नै ऊ घुलमिल हुने, सबैसँग मिल्ने गर्थ्यो। यसरी नै अब उसले आफ्नो बाल्यकाल बिताउँदै गयो र पछि गाउन एकदमै उसको स्वरमा हामीले एकदम एउटा जादु भेट्यौँ, जसले गर्दाखेरि उसलाई गाउनलाई हामीले अभिप्रेरित गर्दै गयौँ। त्यस कारणले उसको स्कुलमा नै स्कुलले एउटा म्युजिक टिचर हायर गरेर राखिदियो। त्यसले गर्दा उसले त्यहीँ सिक्यो, राम्रोसँग सिक्यो, सिक्दै गएर अहिले यहाँसम्म पुगेको छ। हो, म हल्का फुल्का अब धेरै राम्रो त होइन, तर पनि अलिअलि हार्मोनियम र तबला चाहिँ बजाउँछु र उसलाई म साथ दिन्थेँ। ऊ गाउँथ्यो भने म हार्मोनियम बजाउँथेँ र म तबला बजाएर साथ दिन्थेँ उसलाई। ऊ पनि हार्मोनियम बजाउँदै गाउँछ अहिले त, तर सानैमा जे होस् सानैदेखि हामी त्यसरी प्र्याक्टिस गर्थ्यौँ, सँगै मिलेर बस्थ्यौँ, साथी जत्तिकै भएर बस्थ्यौँ जहिले। मलाई एकदमै खुसी लाग्थ्यो कि भाइ अब प्रगति गर्दैछ। सानैदेखि उसको स्टेज प्रोग्रामहरूमा लगभग थुप्रो स्टेज प्रोग्राम सानैदेखि उसले गर्यो। उर्लाबारी यता पूर्वभरि लगभग काठमाडौँसम्म पनि उसले सानैमा पुगिवरी स्टेज प्रोग्राम गरेको हो। एकपल्ट मुमा बडा महारानीको जन्मोत्सवमा पनि उसले स्टेज प्रोग्राम गरेको हो सानैमा। ऊ त्यति बेला 6 वर्षको मात्रै थियो। नेपाल आइडलको फाइनलमा पुग्दा मेरो भाइदेखि मलाई एकदमै गर्व लागेर आएको छ। म एकदमै भाग्यमानी दाजु भन्ने ठानिरहेको छु आफूलाई, किनभने नेपाल आइडल जस्तो प्लेटफर्म भनेको यो चान्चुने प्लेटफर्म होइन। यसले भनेको धेरै मेहनत गरेर प्रतिभाहरू खोजिरहेको छ। त्यसमा निशान मेरो भाइ टप 3सम्म आइपुग्नु भनेको मेरो लागि धेरै खुसीको कुरा हो। मलाई एकदमै खुसी भन्छन् निशानको दाई भनेर धेरैले मलाई चिन्छन् होइन। अब झन् त्यो चिन्ने मलाई बढेर गएको छ अहिले। निशानको दाई भनेपछि म आफै खुसी हुन्छु र हो म निशानको दाई हो भनेर भन्छु सबैलाई। र मलाई भनिराख्नु पनि पर्दैन, सबैले निशानको दाई भनेर लगभग सबैले चिनिसकेका छन्। सबैजनालाई म फाइनल अहिलेसम्म जति भोट गरेर निशानलाई यहाँसम्म ल्याइदिनु भयो सबैजनालाई मेरो नमस्कार भन्न चाहन्छु। अब उसले अहिलेसम्म गर्न सफल भएको भनेकै आफ्नो मेहनत यति रहेछ र अर्को भनेको भोटकै ताकतले गर्दाखेरि यहाँसम्म पुगेको हो। र यो माया चाहिँ जुन अधिराज्यबाट विदेशबाट उसलाई आइरहेछ, यो अझै निरन्तर आओस् र फाइनलमा निशानले एकदम फर्स्ट टाइटलै जितोस्, जिताउने गरी हामीले भोट गरौँ भन्न चाहन्छु र सबैजनालाई म thank you भन्न चाहन्छु मेरो तर्फबाट।
भेट्दाखेरि एकदम मिलनसार, मलाई भाउजू भन्दा पनि साथी जस्तो गर्नुहुन्छ, साथी जस्तो छ, एकदमै मजाको हुनुहुन्छ, रमाइलो हुनुहुन्छ मान्छे। ए तेरो देवर त यस्तो यस्तो ठाउँमा पुग्नुभयो, त त कति भाग्यमानी रहेछस्, कस्तो ठाउँमा पुगिस्, अब देवरले गर्दा तँलाई सबैले चिन्नुहुने भयो भनेर सबैले राम्रो प्रशंसा गर्नुहुन्छ। सबैलाई thank you भन्न चाहन्छु। सबैले भोट गरेर सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको अल्झेछ क्यारे सुनको काँडा अल्झेछ क्यारे पछ्यौरी।
एकलै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो।
भयो भयो दाइ, पुगिसक्यो दाइ, बाई।
एन्ड फाइनल्ली 5 महिना पछाडि घर आएँ। एकदमै धेरै खुसी छु र विशेष त म जब घर विराटनगर एयरपोर्टदेखि घरसम्म आइपुगेँ, त्यो बिच बाटोमा मैले यस्तो राम्रो स्वागत र यति राम्रो माया पाएँ कि म एकदमै धेरै खुसी छु। आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो शुभचिन्तक, मेरा आफन्तजनहरू, मलाई मेरा फ्यानहरू सबैजनाको धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अत्यन्तै खुसी भएर म काठमाडौँ फर्किँदैछु र 5 महिनाको ग्यापमा पछाडि, 5 महिना पछाडि मैले मेरो घरमा मेरो बुवा आमा, मेरो साथीभाइहरू र मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले भेटेर उहाँहरूसँग कुराकानी गर्न पाएँ। धेरै खुसी लाग्यो र नेपाल आइडलले जुन मञ्च दियो र नेपाल आइडल कहाँसम्म सक्सेस भएको रहेछौँ र हामीलाई कतिसम्म माया गर्नु हुँदो रहेछ भन्ने कुरा मैले हिजो आफ्नै आँखाले देखेँ। त्यो देख्दा म एकछिन दङ्ग खाएँ र यति धेरै खुसी लागेको छ कि thanks, मेरो अन्तर हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद। Thanks to Nepal Idol, होइन, मलाई यो दियो नेपाल आइडलले, मलाई यत्रो ठुलो एउटा नाम दियो, यति यति धेरैजना मान्छेको माया दियो मलाई। Thanks to Nepal Idol and thanks to all, मलाई जसले भोट गरेर मलाई टप 3सम्म ल्याइ पुर्याइदिनु भयो। एकदमै धेरै धेरै खुसी र धेरै धेरै धन्यवाद।
दाइ, दुईजनाको कम्पोजिट लिउँ न।
हस्।
ठिक ठाक पारेर।